दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। तपाईँले चाहिँ मेरो अगाडि चाहिँ देखिरहनु भएको छ, यो चाहिँ कमन कोब्रा रहेको छ। यो चाहिँ हाम्रो गाउँघरतिर चाहिँ पाइने चाहिँ गोबन सर्प रहेको छ र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ र कहिलेकाहीँ एउटा मात्रै पनि देखिन्छ। र दाँतको डाम जतिवटा देखे पनि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र प्रायः जस्तो यो सर्प चाहिँ रातिको समयमा निस्किन्छ र यसले चाहिँ कसैलाई टोकिहाल्यो भने दाँतको डाम एउटा, दुईवटा, तिनवटा, चारवटा जतिवटा पनि देखिन सक्छ। तर रातिको समयमा कुनै पनि चिजले टोक्यो भनेदेखि चाहिँ केले टोक्यो भनेर चाहिँ हामीले चाहिँ खोजेर चाहिँ बस्नु पर्दैन, जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। प्रायः जस्तो रातिको समयमा चाहिँ यो सर्पले चाहिँ टोकिरहेको हुन्छ र यो सर्पबाट बच्नको लागि चाहिँ राति हिँड्दाखेरि टर्च लाइट बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि सुत्ने बेलामा चाहिँ झुल लगाएर मात्रै सुत्नुपर्ने हुन्छ र झुल लगाउनुभन्दा अगाडि चाहिँ ओछ्यान चाहिँ झारझुर गर्नुपर्ने हुन्छ। यस्तो सर्पहरू चाहिँ ओछ्यानमा चाहिँ गएर चाहिँ बसेको चाहिँ हुनसक्छ। र कुनै पनि चिजमा चाहिँ हात लानुभन्दा अगाडि चाहिँ एकदम सतर्क भएर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस्तो सामानहरू राखेको ठाउँमा चाहिँ इँटा, ढुङ्गा, बलकहरू अथवा काठहरू, दाउराहरू राखेको ठाउँमा चाहिँ यस्तो साँपहरू चाहिँ गएर चाहिँ बसेको चाहिँ हुनसक्छ। त्यही भएर चाहिँ कुनै पनि सामानमा चाहिँ हात लानुभन्दा अगाडि अथवा खुट्टा लानुभन्दा अगाडि चाहिँ सोच्नुपर्ने हुन्छ यस्तो सर्प हुनसक्छ भनेर। र यस्तो सर्पले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ।